मन्त्रीज्यू बिस्तारै लड्केला।
2 हप्ता बाँकी छ अब नेपाल प्रिमियर लिग सुरु हुनको लागि। सो अब हामीले आशा गरेका छौँ। अब
क्रिकेट स्टेडियम अवलोकन गर्नको लागि मन्त्री बब्लु गुप्ता यहाँ आइसक्नु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। क्यानका सचिव पारस खड्काले उहाँलाई स्वागत गर्दै हुनुहुन्छ।
युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताजीलाई यो क्रिकेट ग्राउन्डमा स्वागत गरेको साथ त्यतिखेर यो ग्राउन्डको अवलोकन गर्दै हुनुहुन्छ युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता।
अलिक पछाडि आउनु न तपाईँ, कति अगाडि हो?
प्यारापेटको होल सकिसकेको छ, दुईवटा प्याकेज अलग अलग थियो। प्यारापेटको सकिसकेको छ। फ्लड लाइट राख्नुको चाहिँ हाम्रो पोलहरू उठिसकेको 420वटा लाइटमा अहिले 120वटा लाइट, 130वटा होइन, 130वटा लाइट चाहिँ इन्स्टल भइसकेको छ। र उहाँहरूले चाहिँ 12 तारिक एक हप्ता पहिलासम्म चाहिँ आइसकेको छ। यहाँ चाहिँ सबै भएर यो चाहिँ फ्लड लाइट चाहिँ गर्ने भनिसकेको यो प्रतिबद्धता दिएको छ।
एकदमै राम्रो हुन्छ चाहिँ हामीले जसरी पनि यसलाई सफल बनाउनु पर्छ। जसरी चाहिँ क्रिकेटले एउटा योपालि पनि विश्वकपमा अब छिरि नै सकेको छ र एनपिएलको दोस्रो अब जुन हाम्रो गेम हुन्छ त्यो चाहिँ एकदमै अझै भव्य रूपले होस्।
अनि अर्को चाहिँ अब अस्ति भर्खरै 3 गतेको बैठकबाट चाहिँ क्याबिनेटबाट निर्णय पनि भएको छ। यो चाहिँ होल मास्टर प्लान चाहिँ यो हो। यो चाहिँ अहिले हामीले जुन किर्तिपुरको गेटबाट यहाँ छिर्यो, यो बाटो चाहिँ यो हो, किर्तिपुरको मेन बाटो चाहिँ यो हो।
हस्।
अनि अहिले हामीले बनाउँदाखेरिको अवस्थामा यो बनायो, यो ह्याचिङ भयो यति बनायो, अब बाँकीको चाहिँ यो सबै बनाउने, यो सबै गरेर चाहिँ 6 10 अरबको चाहिँ प्रोजेक्ट स्वीकृति भएको छ। यसका केही पूर्व तयारीका कामहरू बाँकी छ। यो जग्गाको लिज अब यो के अरे वैशाखमा सकिँदैछ। ती कुराहरू चाहिँ भएर हामी कति सक्दो छिटो बिडिङमा जान सकेपछिलाई त्यो तयारी हामी सुरु गरिसकेका छौँ। त्यो हुन्छ। अहिलेलाई चाहिँ जस लाइटिङको पार्टमा यो बिचमा पानीले पनि केही डिस्टर्ब गर्यो। त्यसपछि तलको काम ग्राउन्डको कामहरू भइरहेछ। लाइट इन्स्टलेसन काम चाहिँ पर्सि सोमबारबाट होइन, अब सोमबारबाट चाहिँ बाँकी लाइट चाहिँ इन्स्टल गरेर हुन्छ।
जस हाम्रो गेम हुनुभन्दा अगाडि नै सबै कुरा तयारी हुन्छ।
अब उहाँ हजुर, अब यहाँ लाइट चाहिँ पर्सि आउने भन्ने कुरा छ। सो आइसकेपछि उहाँले टेस्टिङहरू चाहिँ अब 5-6 तारिकबाट स्टार्ट गरेर 11 तारिकसम्म होइन सकाउँछु भन्नुभएको छ। हाम्रो लागि पनि अब यो अब लाइट्समा गराउनु पर्ने सबैको सपना हो होइन। यसलाई अब कार्यान्वयन गराउनको लागि पनि अब मन्त्रालयबाट पनि होइन अब हजुरहरूले यहाँ सचिवज्यूहरूले पनि पहल गरिराख्नु भएको छ। अब खालि त्यो लाइट चाहिँ चाँडोभन्दा चाँडो लिएर आएर चाहिँ होइन अब आएर टेस्टिङ फेजमा पनि जानुपर्ने हुन्छ। त्यसैले अब 2 हप्ता बाँकी छ अब नेपाल प्रिमियर लिग सुरु हुनको लागि। सो अब हामीले आशा गरेका छौँ अब लाइट्सबाटै भनौँ न प्रतियोगिता सञ्चालन गरौँ भनेर। धेरैको अहिले चासो चाहिँ अब स्केड्युल कहिले निस्किन्छ भन्ने पनि छ। अब स्केड्युल निकाल्न टाइम पनि राख्नु पऱ्यो होइन। त्यसैले अब नेक्स्ट एक हप्ताभित्र चाहिँ सायद धेरै कुराको टुङ्गो लाग्नेछ।
अनि हाम्रो श्रम स्वीकृति पनि प्लेयरहरूको भइसक्यो।
हजुर, हाम्रो श्रम स्वीकृतिको लागि चाहिँ अब सबै खेलाडीहरूको विवरण हामीले लिइसकेका छौँ। अब लास्ट इयर पनि अब सरस्वतीजी पनि यहीँ हुनुहुन्छ। लास्ट इयर राष्ट्रिय खेलकुद परिषदले पनि भनौँ न डेडिकेटेड डेस्क जुन राखेपले गर्दाखेरि 3जना कर्मचारी उहाँले नियुक्ति गरिदिनु भएको थियो। योपालि पनि उहाँले यो अस्ति नै घोषणा गरिसकेको हुँदाखेरि चाहिँ अब टिम्सहरूले त्यो फरेन प्लेयर्सहरू फाइनल गरिसक्यो, हामी डकुमेन्टेसन कलेक्ट गरिसकेका छौँ। त्यो हुनासाथ राखेपको त्यो डेडिकेटेड डेस्कमा गएर चाहिँ त्यो दिइसकेपछि त्यसलाई अनि हाम्रो श्रम मन्त्रालय लगेर हाम्रो डिजी सर लगाइसकेपछि लास्ट इयर पनि धेरै नै उहाँले सहयोग गरिदिनु भएको। त्यो डेडिकेटेड डेस्कबाट चाहिँ हामीलाई पनि धेरै सहजीकरण भएको छ। अहिले अब डकुमेन्टेसन कलेक्ट गरेपछि नेक्स्ट 7-8 एक हप्ताभित्र त्यो कम्प्लिट हुनुपर्ने हो। प्रतियोगिता 17 तारिक सुरु हुने भएको भएर चाहिँ धेरै जस्तो खेलाडीहरू चाहिँ 14-15 तारिकमा आइपुग्ने भएको हुँदाखेरि चाहिँ लास्ट इयर पनि अब एक हप्ता समयमै सबै कुरा काम गरेको थियो। योपालि पनि अब चाँडो होस् भन्ने अब हजुर लगायत सदस्य यहीँ हुनुहुन्छ। अब किनकि भोलि गएर फाइल हजुरहरूकोमै आउने हो, त्यसैले अब यसलाई कार्यान्वयन गराइदिनु हुन अब हजुरहरूलाई अनुरोध छ।
हो, अनि हाम्रो सदस्य सचिवजीले पनि अब त्यसलाई चाहिँ फास्ट ट्र्याक वेबाट चाहिँ कसरी हुन्छ हामीलाई कल।
हाम्रो प्राथमिकता भनेकै खास गरिकन यस्तो फ्रेन्चाइज लिगहरू हुँदाखेरि विदेशी खेलाडीहरू पनि हुने र नेपाली खेलाडीहरूले पनि वास्तवमा एउटा व्यावसायिक रूपमा राम्रोसँग आफ्नै घरेलु मैदानमा खेल्न सकिने जुन उद्देश्यका साथ क्यानले त्यो प्रतियोगिता आयोजना गरिरहँदाखेरि नेपाली खेलकुदको इतिहासमा परिषदले पहिलोचोटि डेडिकेटेड डेस्क स्थापना गरेको थियो लास्ट इयर पनि, यसपटक पनि डेडिकेटेड डेस्क स्वागत गरिराखेको छ, पर्खिराखेको छ। विश्वास छ छिट्टै फ्रेन्चाइज लिगका चाहिँ सम्पूर्ण ओनरहरूले, टिमहरूले क्यान समक्ष डकुमेन्ट पेस भए लगत्तै परिषदमा आइसके पछाडि 24 घन्टा पनि परिषदमा रहँदैन त्यो डकुमेन्ट, इमिडिएटली मन्त्रालयमा फरवर्ड गरिनेछ। त्यसका निम्ति साथीहरू लागि पनि राख्नुभएको छ। राम्रै तीव्रतामै हुनेछ।
होइन, मन्त्रीज्यूले पनि अब होइन, अब जसरी सहजीकरण भइरहेको छ होइन, अब हामीले त्यो बेला चाहिँ हजुर आइसकेपछि अब यसलाई अझ फास्ट ट्र्याक होस् भन्ने हामी सबैको इच्छा छ।